समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मिथिला क्षेत्रबाट। मिथिला क्षेत्रको सांस्कृतिक महोत्सव मानिने विवाह पञ्चमीको तयारी सुरु भएको छ। सप्ताहव्यापी मनाइने राम जानकी विवाह महोत्सवको लागि मध्य प्रदेश सरकारले कार्यदल नै बनाएर तयारी थालेको हो। मन्त्री परिषद बैठकले प्रदेश सरकारका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीको नेतृत्वमा समिति गठन भएको गृह सञ्चार तथा कानून मन्त्री राजकुमार लेखीले जानकारी दिनुभएको हो। समितिले महोत्सवका कार्यक्रमको रूपरेखा तयार गर्नसँगै अयोध्याबाट आउने जन्तीको स्वागत, खानपान तथा बसोबास व्यवस्थापन र आम श्रद्धालु बस्न सक्ने ठाउँको व्यवस्थापनबारे पूर्व योजना बनाउनेछ। त्रेतायुगमा अयोध्याका राजा दशरथका श्रीराम सहितका चार पुत्र र विदेह राज मिथिला नरेश शिरध्वज जनक र उहाँका भाइ कुशध्वजका छोरीहरू सीताजी सहित चार दिदी बहिनीको विवाह भएको मङ्सिर शुक्ल पञ्चमी तिथिका अवसरमा विवाह पञ्चमी महोत्सव मनाइने पुरानो मैथिल परम्परा हो। यसपालि यो सांस्कृतिक पर्व आउँदो मङ्सिर 21 गते परेको छ। महोत्सवमा विवाह अघि र पछिका विधि मिथिलाका स्थापित परम्परा र प्रचलित कर्मकाण्ड विधान अनुसार गरिने चलन रहेको छ। यसका लागि हरेक दिन विधि अनुसार सप्ताहव्यापी कार्यक्रम आयोजना गरिन्छ, जसमा राम लक्ष्मण जनकपुर आइपुगेका दिनलाई नगर दर्शन, सीताजीसँग फुलबारीमा आम्ने सामने भएको कथा प्रसङ्गलाई फुलबारी लीला, धनुष यज्ञ, तिलक उत्सव, मटकोर, विवाहका लागि यज्ञ वेदी बनाउने परम्परा, स्वयंवर विवाह र रामकलेव जन्ती विदाईका कार्यक्रम आयोजना गरिन्छ। सांस्कृतिक कार्यक्रममा वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासले आयोजना गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी सरकारले मराठी, पाली, प्राकृत, असमिया र बंगाली भाषाहरूलाई शास्त्रीय भाषाको दर्जा दिने निर्णय गरेको उपलक्ष्यमा सांस्कृतिक कार्यक्रमको आयोजना गरेको हो। शास्त्रीय भाषाबाट भारतको प्राचीन सांस्कृतिक सम्पदाको संरक्षण गर्ने उद्देश्य अनुसार प्रत्येक समुदायको ऐतिहासिक र सांस्कृतिक विकासका लागि शास्त्रीय भाषाको दर्जा प्रदान गरिएको भारतीय सरकारको बुझाइ रहेको छ। भारतीय महावाणिज्य दूतावास कार्यालय परिसरमा आयोजित कार्यक्रममा शारदा कला केन्द्र रक्सौल र दिल्ली पब्लिक स्कुल वीरगञ्जका विद्यार्थीहरूले मराठी, असमिया र बंगाली भाषामा सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। महावाणिज्य दूत देवी सहाय मिनाउले आफ्नो मन्तव्य व्यक्त गर्दै विभिन्न भाषाहरूलाई शास्त्रीय भाषाको दर्जा प्रदान गर्ने काम सराहनीय भएको बताउँदै यसको महत्त्वबारे संक्षिप्त जानकारी गराउने भएको थियो। कार्यक्रममा चन्द्रकिशोर झा, श्रीमती गीता कर्ण, अशोक वैद्य लगायतका वक्ताहरूले भाषाको शास्त्रीय संज्ञाबारे आफ्नो धारणा राखेका थिए। भिक्षु श्री मेधकर सवीर र भिक्षु श्री महामिलनज्यूले पनि मन्तव्य राख्दै भारतमा पाली भाषालाई शास्त्रीय भाषाको संज्ञा प्रदान गरेकोमा खुसी व्यक्त गरेका थिए। यसले प्राचीन भाषाको प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका थिए। सरकारले डेंगीको महामारी फैल्न नदिन देशभरका सरकारी कार्यालय परिसर सरसफाई अभियान सञ्चालन गरेको छ। बिहिबार साँझको मन्त्री परिषद बैठकले शुक्रबार बिहान 10 बजे देशभरका सम्पूर्ण सरकारी कार्यालय परिसरमा सरसफाई गर्ने निर्णय गरेसँगै सरसफाई अभियान सञ्चालन गरिएको हो। केही जिल्लामा डेंगीको प्रकोप बढिरहेकाले यसलाई तत्कालै रोकथाम गर्न देशव्यापी रूपमा लामखुट्टे खोजी र नष्ट अभियान थालिएको हो। सरकारले डेंगी नियन्त्रणमा सक्रिय सहभागिताका लागि सरोकारवाला निकाय, निजामती कर्मचारी, सुरक्षा निकाय, सामाजिक अभियन्ताका साथै आम नागरिक समक्ष आग्रह गरेको छ। सरकारको निर्णयसँगै लामखुट्टे खोजी र नष्ट अभियान अन्तर्गत सिंहदरबारमा समेत सरसफाई गरिएको नायब सुब्बा रामकुमार लम्सालले जानकारी दिएका छन्। डेंगी फैल्न नदिन पानी जम्ने ठाउँ, मोटर ग्यारेज, कबाडी स्टोर लगायत जोखिम भएका स्थानमा सरसफाई अभियानलाई निरन्तरता दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ।
सत्ता साझेदार प्रमुख दल नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेर बहादुर देउवाले सरकारको 100 दिनको कामप्रति सन्तुष्ट रहेको बताउनु भएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिनमा गरेको काममा कंग्रेसले असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको उहाँको भनाइ छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा कंग्रेसका सभापति देउवाले सबै किसिमबाट वर्तमान सरकारले गति लिएको दावी गर्नुभएको हो। विपदका बेलाको उद्धार तथा त्यसपछिको राहत र व्यवस्थापनमा सरकारले कामै गरेन भनेर भ्रम फैलाइएको उहाँको तर्क छ। उहाँले भन्नुभयो, 100 दिनलाई मैले त राम्रो मानेको छु, सरकारले राम्रो काम गरेको छ, सरकारले गति पनि लिएको छ, बाढी पहिरोमा सरकारले राम्रो उद्धार र खोज गरेको छ, सरकारको कामबाट कंग्रेस सन्तुष्ट छ, कसले भन्यो असन्तुष्ट छ भनेर। सभापति देउवाले वर्तमान सरकार पूरा कार्यकाल अर्थात् एमाले कंग्रेसको सरकार बनेको दिनदेखि 2 वर्ष प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गर्ने र बाँकी 1.5 वर्ष आफूले नेतृत्व गर्ने बताएका छन्। सभापति देउवाले अर्को दलसँग मिलेर सरकार बनाउँदा केही समस्या आउनु स्वाभाविक रहेको उल्लेख गरेका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युतीय महसुल बापतको बक्यौता नबुझाएको भन्दै 43 उद्योगको विद्युत लाइन काटिदिएको छ। Dedicated feeder and trunk line बापतको विद्युतको बक्यौता नबुझाउने 43 उद्योगको लाइन बिहिबार राति काटिएको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। विद्युत प्राधिकरणले सोनापुर सिमेन्ट, अर्घाखाँची सिमेन्ट, घोराही सिमेन्टको विद्युत लाइन काटेको हो। त्यस्तै भलुवारी स्वचालित कारखाना, Hulas steel, Ashok steel, Himal iron and steel, Ghorahi cement, Sonapur cement, Shyam plastic उद्योग लगायत कारखानाको पनि विद्युत काटिएको छ। गत 24 गते प्राधिकरणले सूचना प्रकाशित गरेर 49 उद्योगलाई 2072 माघदेखि 2075 वैशाखसम्मको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन बापतको बक्यौता बुझाउन तकेता गरेको थियो। उनीहरूलाई कार्तिक 8 गतेसम्मको समय सीमा दिएको थियो। प्राधिकरणका अनुसार बिहिबार मात्रै 5 उद्योगले बक्यौता बापतको महसुल बुझाएका थिए। आउँदो मङ्सिर 16 गते हुने रिक्त पालिकाको उपचुनावका लागि निर्वाचन आयोगले उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्धारण गरेको छ। रिक्त रहेका जिल्ला समन्वय समितिको प्रमुख वा उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष तथा नगरपालिकाका मेयर, उपमेयर र वडा अध्यक्ष पदमा उपचुनाव प्रयोजनका लागि स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64 तथा स्थानीय तह निर्वाचन नियमावली 2073 को नियम 40 बमोजिम उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको मितिदेखि मत परिणाम घोषणा भएको अवधिसम्म उम्मेद्वारले खर्च गर्न पाउने रकमको हद तोक्ने गरी आयोगबाट निर्णय भएको हो। जसअनुसार महानगरपालिकाका मेयर, उपमेयर पदका उम्मेद्वारले 7,50,000, उपमहानगरपालिकाका मेयर, उपमेयर पदका उम्मेद्वारले 5,50,000, नगरपालिकाका मेयर, उपमेयर पदका उम्मेद्वारले 4,50,000, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष पदका उम्मेद्वारले 3,50,000 र जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारले 50,000 रुपैयाँसम्म खर्च गर्न सक्नेछ। त्यसैगरी महानगरपालिका वडा अध्यक्ष पदका उम्मेद्वारले 3 लाख, उपमहानगरपालिकाका वडा अध्यक्ष पदका उम्मेद्वारले 2,50,000, नगरपालिका वडा अध्यक्ष पदका उम्मेद्वारले 2 लाख र गाउँपालिकाका वडा अध्यक्ष पदका उम्मेद्वारले 1,50,000 रुपैयाँसम्म खर्च गर्न सक्ने गरी खर्चको हद निर्धारण भएको आयोगको सहसचिव एवं प्रवक्ता नारायण प्रसाद सापकोटाले निकालेको विज्ञप्तिमा उल्लेख छ। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने पक्राउ विरुद्ध कार्यकर्ताले काठमाडौँ माइती घरमा प्रदर्शन गरेका छन्। पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा सभापति पक्राउ परेको विरोधमा उत्रिएका रास्वपा कार्यकर्ताले सहकारी पीडितलाई न्याय दे लेखिएको प्लेकार्ड समेत बोकेका छन्। लामिछाने 2 कार्तिकमा पार्टी मुख्यालय वनस्थलीबाटै पक्राउ परेका थिए। सोही दिन राति पोखरा लगे पनि शनिबार सार्वजनिक बिदा परेकाले आइतबार मात्रै जिल्ला अदालत कास्की उपस्थिति गराइएको थियो। अदालतले लामिछानेमाथि अनुसन्धान गर्न पक्राउ परेको दिनदेखि नै लागू हुने गरी 6 दिनको म्याद थपेको थियो। तर बयान नसकिएपछि उनीमाथि अनुसन्धान गर्न प्रहरीले बिहिबार फेरि 7 दिनको म्याद थपेको छ। अब आर्थिक समाचार। सहकारी संस्थाहरूमा फसेको सर्वसाधारणको बचत फिर्ता गर्ने सरकारी योजना अन्यलमा परेको छ। सरकारले चालु आर्थिक वर्ष 2081-82 को बजेटमा समस्याग्रस्त सहकारीका सञ्चालक र एका घरका परिवारको नाममा रहेको सम्पत्ति धितो सुरक्षणमा 5 लाखसम्म बचतकर्ता सदस्यको बचत फिर्ता गर्ने व्यवस्था मिलाइने घोषणा गरेको थियो। तर हालसम्म उक्त घोषणा कार्यान्वयनका लागि कुनै प्रक्रिया अघि बढाउन सकेको छैन। बिहिबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सरकार गठनको 100 दिनको उपलब्धि सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बजेटको योजना कार्यान्वयन गर्न नसकिने संकेत गरे। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले पनि आफ्नो प्रतिवेदनमा बचत फिर्ता हुने अवस्था नरहेको औल्याइएको छ। समितिले समस्याग्रस्त घोषित 22वटा सहकारी र सार्वजनिक रूपमा प्रश्न उठेका गरी 40वटा सहकारीको वित्तीय विश्लेषण गरेको थियो। ती संस्थामा 87 अर्ब 82 करोड रुपैयाँ दायित्व रहे पनि ऋण लगानी सहित सम्पत्ति 82 अर्ब 32 करोड रुपैयाँ मात्र भेटिएको छ। संस्थाहरूको ऋण, ब्याज, अन्यत्र गरिएको लगानी र गैर ब्याङ्किङ सम्पत्तिको उठ्ने आधार कमजोर रहेको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। संघीय सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारीमा सर्वसाधारणले दावी गरेको रकम 50 अर्ब रुपैयाँ हाराहारी छ। औपचारिक अनौपचारिक तथ्याङ्क संकलन गर्दा देशभर 500 भन्दा बढी सहकारी संस्था बचत फिर्ता गर्न नसक्ने गरी समस्यामा परेका छन्। ती सहकारीले 2 खर्ब रुपैयाँ भन्दा बढी सर्वसाधारणको बचत फिर्ता गर्नुपर्छ। सहकारीबाट बचत फिर्ता नपाएको भन्दै 300 भन्दा बढी संस्थाका बचतकर्ताले बचतकर्ता संरक्षण राष्ट्रिय महासंघको नाममा चरणबद्ध आन्दोलन गरिरहेका छन्। गत चैतबाट सडक आन्दोलन गरिरहेका उनीहरूसँग सरकारले गत भदौमा तेस्रो पटक सम्झौता गरेपछि हाललाई आन्दोलन स्थगित छ। पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले सहकारीको अनुगमनका लागि छुट्टै प्राधिकरण गठन प्रक्रिया अघि बढेको जानकारी दिए। यस्तै सहकारीका लागि कर्जा सूचना केन्द्र, ऋण असुली न्यायाधिकरण, निक्षेप तथा कर्जा सुरक्षणको काम पनि छिट्टै सुरु हुने उनले बताए। यसैगरी आगामी एक वर्षभित्र समस्याग्रस्त सबै सहकारीको समस्या समाधान गर्ने समेत उनले दावी गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा चक्रवाती दाना आँधी ओडिसाको तटीय क्षेत्रमा बर्जिन थालेको छ। ओडिसाका 16 जिल्लामा लगातारको वर्षाका कारण अचानक बाढी पनि आउन सक्ने भारतीय मौसम विभाग आईएमडीले चेतावनी दिएको छ। ओडिसाको झण्डै आधा जनसंख्या यस चक्रवाती आँधीबाट प्रभावित हुने सम्भावना छ। आईएमडीका एक वरिष्ठ अधिकारीका अनुसार आँधी दाना पछिल्लो 6 घण्टामा 15 किलोमिटर प्रति घण्टाको गतिमा उत्तर पश्चिममा सरेको र त्यसपछि केन्द्रपाडा जिल्लाको भिटकर्निका र भद्रक जिल्लाको धामराको बीचमा पुगेको छ। यस अवधिमा हावाको गति झण्डै 110 किलोमिटर प्रति घण्टाको थियो। दाना आँधीको प्रभाव ओडिसामा मात्र नभई पश्चिम बंगालमा पनि देखिएको छ। यस आँधीका कारण पश्चिम बंगालको तटीय क्षेत्रमा तीव्र हावा चलिरहेको छ र लगातार पानी परिरहेको खबरमा उल्लेख छ। ओडिसाका मुख्यमन्त्री मोहन माझीका अनुसार चक्रवात दानाका कारण राज्यका झण्डै 6 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। चक्रवाती आँधी दानाका कारण पश्चिम बंगाल र ओडिसाका हवाई, रेल र सडक तिनैवटा प्रकारका यातायात सेवा प्रभावित भएका छन्। सरकारले दाना आँधीले गर्ने सम्भावित क्षति पक्षको राहत र उद्धारका लागि 288 टिम तैनात गरेको बताएको छ। विद्रोह समूह हमास विरुद्ध इस्राएली सेनाले सुरु गरेको आक्रमणमा गाजा क्षेत्रको उत्तरी भागमा अहिलेसम्म 770 जना भन्दा धेरै मानिसको ज्यान गएको छ। हमासले अघिल्लो वर्ष सन् 2023 अक्टोबर 7 मा गरेको आक्रमणपछि हमासलाई पुनर्गठन हुनबाट रोक्ने उद्देश्यले इसरायलले गाजामा आक्रमण सुरु गरेको थियो। गाजाको उत्तरी भागमा अझै दशौं हजार नागरिक फसेको बीबीसीले जनाएको छ। त्यहाँ इसरायलले यस महिनाको सुरुदेखि सैन्य कारबाही थालेर हमासमाथि दबाव कायम राखेको खबरमा उल्लेख छ। आक्रमणका कारण बनेका भग्नावशेष मुनि मानिसहरू अझै पुरिएका हुनाले ज्यान गुमाउनेको संख्या अझै बढ्ने नागरिक सुरक्षा निकायको भनाइ छ। इसरायलले गाजामा विद्यालय र आश्रय स्थलमा आक्रमण गरिरहेको भए पनि सेनाले भने हमास लडाकुहरूलाई लक्षित गरेर आक्रमण गरेको बताउँदै आएको छ। उत्तरी क्षेत्रमा अब प्राथमिक उद्धार सेवाहरू प्रदान गर्न नसक्ने नागरिक सुरक्षा निकायले बताएको छ। इसरायली सेनाले आफ्ना टोलीहरूलाई बम विस्फोट गरी मार्ने धम्की दिएको निकायको आरोप छ। यसैबीच गाजामा झण्डै एक वर्षको युद्धपछि इसरायलले अर्को विद्रोही समूह हिजबुल्लाहको आक्रमणबाट आफ्नो उत्तरी सीमा सुरक्षित गर्ने भन्दै गएको महिना लेबननतर्फ आफ्नो ध्यान केन्द्रित गरेको छ। अब खेल समाचार। अमेरिकाका युवा क्रिकेटर जोसुआ ट्रम्पले जनकपुर बोल्टसबाट नेपाल सुपर लिग एनपीएल खेल्ने भएका छन्। जनकपुरले सामाजिक सञ्जाल मार्फत जोसुआलाई दोस्रो विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको जनाएको छ। 19 वर्षीय ट्रम्प अलराउन्डर हुन्। अमेरिकाको मेजर क्रिकेटर लिगमा टेक्सास सुपर किङ्सबाट खेल्ने जोसुआले टी20 क्रिकेट खेलेका छन्। 8 टी20 खेलेका छन्। Texas Super Kings Indian Premier League IPL को टोली चेन्नई सुपर किङ्सको स्वामित्वमा रहेको टोली हो। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने 8वटा टोली सहभागी एनपीएल आउँदो मङ्सिर 15 गतेदेखि पुस 6 सम्म सञ्चालन हुँदैछ। हस् त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।